हेलो एभ्रिवान, अनि सबलाई स्वागत छ। जस्तै अब अनि अर्को भनेको जस्तै हाम्रो यो युनिट फोरदेखि यो चाहिँ इन्स्ट्रुमेन्टेसन सिस्टमको हो। जस्तै इन्स्ट्रुमेन्टेसन एउटा सब इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक सब्जेक्टको चाहिँ बीईको चाहिँ जस्तै यसमा चाहिँ जस्तै युनिट फोरदेखि चाहिँ आज छ। युनिट फोरमा चाहिँ के हुन्छ भने डाटा कन्भर्टर है, यो डाटा कन्भर्टर एन्ड कनेक्टर। जस्तै कि के हुन्छ भने चाहिँ जस्तै डाटा कन्भर्टर भनेको चाहिँ जस्तै यो के हो त भन्दाखेरि जस्तै डाटा कन्भर्टरमा चाहिँ हामीलाई के थाहा हुनुपर्छ त भन्दाखेरि कुनै पनि डाटालाई चाहिँ जस्तै कि एनालग डाटालाई चाहिँ डिजिटल डाटामा कसरी चाहिँ त्यो कन्भर्ट गर्ने त, analog to digital converter use गर्ने। कुनै पनि कन्भर्टर भनेको एउटा सिग्नललाई चाहिँ अर्को सिग्नल अथवा एउटा सिस्टमदेखि अर्को सिस्टममा चाहिँ कसरी चेन्ज गर्ने त with the help of converter। कन्भर्टरको use गरेर चाहिँ हामीले चाहिँ एनालग टु डिजिटल र डिजिटल टु एनालग चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कन्भर्ट गर्नु सक्छौँ। अनि त्यसरी एनालग टु डिजिटल कन्भर्टरमा चाहिँ यहाँ एकदम न्युमेरिकल धेरै इम्पोर्टेन्ट हुन्छ। न्युमेरिकल दुई तिनवटा न्युमेरिकल, दुई तिनवटा केसको न्युमेरिकल आउँछ, त्यो म सबै केसको न्युमेरिकलहरू नि गराउँछु, सजिलो छ एकदमै। अनि त्यस पछाडि क्वान्टाइजेसन इरर भइदियो। यो एनालग टु डिजिटल कन्भर्टर भनेको चाहिँ जस्तै कुनै पनि एनालग सिग्नल अथवा एनालग डाटा इन्फर्मेसनलाई चाहिँ कन्भर्टर युज गरेर चाहिँ डिजिटलाइज गर्नु अथवा बाइनरी फर्ममा लानु भनेको चाहिँ त्यो डिजिटल एडिसी भइदियो है। अनि त्यसबाट डिएसी फेरि अब त्यसबाट डिजिटललाई पनि एनालगमा त लानु पऱ्यो नि त, यो त भाइस भर्सा हो है। त्यसले गर्दाखेरि चाहिँ कन्भर्टर युज गरिन्छ। कन्भर्टर युज गर्दाखेरि एउटा क्वान्टाइजेसन इररहरू पनि छ। जस्तै त्यो जस्तै टाइप भनेको चाहिँ अब एडिसी भनेको एनालग टु डिजिटल कन्भर्टरको चाहिँ अब जस्तै त्यो टाइपहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपहरूको छ। जस्तै एउटा काउन्टर टाइपको छ, अब फ्ल्यास टाइपको छ, अर्को भने सक्सेसिभ एप्रोक्सिमेसन मेथडको छ, सक्सेसिभ एप्रोक्सिमेसनदेखि डुएल स्लोप छ, जस्तै डेल्टा सिग्मा छ। त्यस्तो त्यस्तो गरेर चाहिँ हाम्रो चाहिँ जस्तै योबाट चाहिँ न्युमेरिकल धेरै इम्पोर्टेन्ट छ। सक्सेसिभ एप्रोक्सिमेसन मेथडको चाहिँ न्युमेरिकल आइरहेको हुन्छ प्रायः जसो, एकदमै धेरै इम्पोर्टेन्ट छ यो यसको न्युमेरिकल। अनि पछाडि टाइप अफ डिएसी, अनि पछाडि के हुन्छ वेटेड रेजिस्टरको पनि आइरहेको हुन्छ न्युमेरिकल है। यो र यो धेरै इम्पोर्टेन्ट छ। अनि पछाडि काउन्टर टाइपको एउटा केही आइरहेको हुन्छ होइन, न्युमेरिकल अथवा थ्योरी आइरहेको हुन्छ। अनि पछाडि यति धेरै इम्पोर्टेन्ट भनेको यति हो क्या, जस्तै सक्सेसिभ एप्रोक्सिमेसन मेथड, अनि पछाडि वेटेड रेजिस्टर, अनि पछाडि R2R ल्याडरको भनेको चाहिँ यति तिनवटाबाट न्युमेरिकल 7 मार्क्स अथवा 7देखि 15 मार्क्ससम्मको न्युमेरिकल कन्फर्म आउँछ। सक्सेसिभ एप्रोक्सिमेसन मेथडको सोध्छ, अनि त्यसपछि थ्योरी पनि सोध्छ। यो दुई यतिबाटै सोध्ने भनेको पछाडि धेरै इम्पोर्टेन्ट भनेको जस्तै कि हाम्रो के हुन्छ भने चाहिँ यो युनिट फोरको लागि भनेको न्युमेरिकल भनेको सक्सेसिभ एप्रोक्सिमेसनको भिभिआई 100%, अनि पछाडि यो भने पछाडि वेटेड रेजिस्टर र R2R ल्याडरको न्युमेरिकल चाहिँ धेरै इम्पोर्टेन्ट छ। त्यो त्यतिभित्रबाटै न्युमेरिकल आउँछन्। अनि पछाडि अरू भनेको त नर्मल्ली अब यो धेरै तिनवटा चाहिँ धेरै इम्पोर्टेन्ट छ, त्योबाट एउटा न एउटा कन्फर्म मजाले पर्छ। 15देखि 20 मार्क्सकै सोध्ने हो नि त, 15 मार्क्सको त कन्फर्म सोध्ने हो नि त यसैबाट। त्यो गर्दाखेरि यो दुईवटाबाट न्युमेरिकल दुईवटा आउनु, यो सक्सेसिभ एप्रोक्सिमेसनबाट एउटा न्युमेरिकल, अनि त्यसपछि वेटेड रेजिस्टर र R2R ल्याडरबाट न्युमेरिकल स्योर आउँछ। अनि प्रोब र कनेक्टर भनेको चाहिँ हामीलाई what is probe and connector भन्छ। यो भनेको चाहिँ जस्तै सर्ट नोटमा आउनु सक्छ प्रोब र कनेक्टर भनेको। अनि जस्तै यो प्रोब र कनेक्टरहरूको टाइपहरू, त्यस्तो केबलको टाइपहरू गरेर चाहिँ हामीले चाहिँ त्यो प्रोब र कनेक्टरको प्राय सोध्ने भनेको त्यही हो, थ्योरी नै सोध्ने हो। यो भनेको सर्ट नोटमा 5 मार्क्समा चाहिँ सोध्ला यो। जस्तै प्रोब र कनेक्टरको चाहिँ। अनि वेब एनालाइजर भनेको के हुन्छ त? वेब एनालाइजर भन्नु बित्तिकै हामीलाई के थाहा हुनुपर्छ त भन्दाखेरि वेभ एनालाइजर भन्नु बित्तिकै जस्तै कि कुनै पनि डिफ्रेन्ट एम्प्लिच्युड अथवा frequency with respect to the फ्रिक्वेन्सीमा चाहिँ हाम्रो चाहिँ वेभ फर्म चाहिँ कस्तो आउँछ त त्यो सिस्टममा चाहिँ। जस्तै अब wave analyzer and digital instrumentation भनेको छ, त्यही अनुसार डिजिटलाइज गर्नु पऱ्यो नि त। अब जस्तै वेभ एनालाइजरमा अब टाइपहरू छ, जस्तै फ्रिक्वेन्सी सेलेक्टिभ वेभ एनालाइजर छन् होइन। What is wave analyzer भनेर कन्फर्म आउँछ सुरुमा। अनि त्यस पछाडि वेभ एनालाइजरको अब हेट्रोडाइन यो भने चाहिँ फ्रिक्वेन्सी सेलेक्टिभ सोध्छ कोही बेला, कोही बेला हेट्रोडाइन सोध्छ। यसमा चाहिँ मैले देखाउनु भुलेको छु। जस्तै कि यो चाहिँ थ्योरी चाहिँ 4को ए को भनेको जस्तै न्युमेरिकल भनेको यो भने पछाडि के हुन्छ, यो भनेको सक्सेसिभ एप्रोक्सिमेसन मेथडबाट न्युमेरिकल आएको छ। अनि R2R ल्याडरको भनेको थ्योरी आएको छ, यी यसलाई डायग्रामसहित चाहिँ डेरिभेसन गर्नु भन्ने चाहिँ आएको छ। यो भनेको 8 7 15 मार्क्स भइदिइहाल्यो। यो वेभ एनालाइजरको पनि के भन्छ भने define wave analyzer and explain the heterodyne wave analyzer in explain detail and necessary block diagram भन्ने चाहिँ 8 मार्क्सको। अनि त्यसपछि what do you mean by counter explain के भन्छ इरर एक्सप्लेन, अनि जस्तै त्यो काउन्टर इररलाई चाहिँ एक्सप्लेन गरेर चाहिँ डिजिटल भोल्ट मिटरको चाहिँ ब्लक डायग्रामसहित चाहिँ बनाउनु भनेको छ 7 मार्क्सको। भनेपछि 8 7 15 मार्क्सकै आउँदो रहेछ यो वेभ एनालाइजरबाट पनि। वेभ एनालाइजरबाट पनि लगभग लगभग यसबाट 15 मार्क्स है, यसबाट 15 मार्क्स, अनि त्यसबाट यसबाट 15 15 तिया 45 लगभग लगभग। अनि त्यसबाट अगाडिबाट पनि अगाडि र अगाडिको 3वटा युनिटबाट र यो युनिटबाट सोद्धाखेरि लगभग यसबाट 15 60, उता अगाडि भनेको लगभग 40 मार्क्स गरेर चाहिँ लगभग 100 मार्क्सको त्यसरी गरे हुन्छन् है। तर धेरै त्यो मार्क्सको कुरा गर्दाखेरि भन्दाखेरि पनि यो युनिटभित्र चाहिँ कुन कुन इम्पोर्टेन्ट छ त टपिक चाहिँ भनेर चाहिँ पढ्नु थाल्यो भने त एकदमै यो त धेरै भास्ट छन् यो भित्रको टपिकहरू त, जस्तै इन्फाइनाइट छ होइन। पढ्दै जाँदाखेरि यति रहस्य छ, यति भास्ट छ यो सब्जेक्ट, धेरै आनन्द आउँछ क्या पढ्दाखेरि पनि, धेरै कुराहरूको कन्सेप्ट पनि जानिन्छ होइन त्यो अनुसार। तर यसलाई चाहिँ सर्टकट सर्टकट कुन कुन चाहिँ इम्पोर्टेन्ट छ त भनेर चाहिँ मैले भन्दाखेरि चाहिँ यो यस्तो हो। अनि त्यस पछाडि जस्तै वेभ एनालाइजर भनेको के हो भनेर सोध्छ। वेभ एनालाइजरदेखि यो भनेपछि कहिलेकाहीँ यो सोधिरहेको हुन्छ फ्रिक्वेन्सी सेलेक्टिभ को कम्पोनेन्टको चाहिँ ब्लक डायग्रामसहित त्यसको चाहिँ डेरिभेसन गर्नु भनेर सोध्छ। अनि कहिलेकाहीँ हेट्रोडाइन वेभ एनालाइजर भनेर सोध्छ। अनि त्यसबाट कहिलेकाहीँ स्पेक्ट्रम एनालाइजर भनेर सोध्छ। यतिबाट चाहिँ यो दुईवटा छुट्याउनै भएन। अनि त्यसबाट स्पेक्ट्रम एनालाइजर भनेको पनि यो भनेछ नि जस्तै स्पेक्ट्रम एनालाइजर भनेर सोध्छ यो। अनि त्यसबाट आरएफ स्पेक्ट्रम एनालाइजर र यो स्पेक्ट्रम एनालाइजर र वेभ एनालाइजर छोड्नै भएन, दुईवटा वेभ एनालाइजर र स्पेक्ट्रम एनालाइजर भनेको धेरै इम्पोर्टेन्ट छ। अनि त्यसरी डिस्टोर्सन एनालाइजर भनेको कहिलेकाहीँ सोधिरहन्छ, धेरै इम्पोर्टेन्ट भनेको यो दुइटै हो, यो र यो चाहिँ इम्पोर्टेन्ट छ। यो दुइटाबाट एउटा क्वेसन स्योर हो 8 मार्क्स अथवा 7 मार्क्सको। अनि डिस्टोर्सन एनालाइजर भनेको यो दुइटा सोध्यो भने कहिलेकाहीँ सोध्छ डिस्टोर्सन एनालाइजर र हार्मोनिक फन्डामेन्टल सप्रेसन भनेको चाहिँ अलिक सजिलो पनि छ त्यो डिस्टोर्सनको होइन, यो दुइटा चाहिँ धेरै इम्पोर्टेन्ट छ। अनि यो अर्को भने जस्तै के छ त यहाँ भने पछाडि measurement of the frequency and time भने पछाडि यो ठिकै छ, त्यस्तो धेरै इम्पोर्टेन्ट छैन। यो भनेको फ्रिक्वेन्सी काउन्टर भनेको इम्पोर्टेन्ट छ, पिरियड काउन्टर र फ्रिक्वेन्सी काउन्टर अलिक इम्पोर्टेन्ट छ। अनि डिजिटल भोल्टमिटरको आउँछ। डिजिटल भोल्टमिटर भनेको के हो अनि त्यसको टाइप्सहरू, अनि त्यसरी जस्तै कति टाइपको हुन्छ डिजिटल भोल्टमिटर भनेर चाहिँ यो सोध्छन् क्या। भोल्टमिटरको टाइप जस्तै ऱ्याम्प टाइपको के अरे भोल्टमिटर, अनि त्यस पछाडि इन्टिग्रेटिङ टाइपको भोल्टमिटर भनेर चाहिँ एउटा तोकेर चाहिँ what is digital voltmeter भन्छन्। अनि त्यो डिजिटल भोल्टमिटरसँगै चाहिँ हाम्रो त्यो जस्तै यो टाइपहरूमध्ये चाहिँ एउटा टाइपको चाहिँ कम्प्लिटली चाहिँ डेरिभेसन गर अनि त्यसलाई देखाऊ भनेर चाहिँ सोधेको हुन्छ क्वेसनले। अनि सक्सेसिभ एप्रोक्सिमेसन टाइपको डिजिटल भोल्टमिटर भनेर सोध्नु पनि सक्छ। अनि त्यसरी डिजिटल मल्टिमिटर भनेर कहिलेकाहीँ सोध्छ। अनि यो सोध्छ क्या, IEEE 488 GPIB instrument भनेको चाहिँ के हो भनेर यो सर्ट नोटमा आउनुसक्छ, यति हो। अनि त्यस पछाडि यसबाट भने चाहिँ जस्तै अब हाम्रो के छ त भन्दाखेरि ओसिलोस्कोपको भने चाहिँ जस्तै क्याथोड रे ट्युब छ नि, क्याथोड रे ट्युब भनेको के हो, अनि त्यस पछाडि vertical and horizontal deflection system भनेको के हो, अनि delay time probe and transducer, what is oscilloscope भन्छ। अनि ओसिलोस्कोपभित्रको चाहिँ जस्तै डेरिभेसन गर भनेर आउँछ। यो भनेको यसबाट 15 मार्क्स, यसबाट पनि 15 मार्क्स, 15 अथवा यसमा भनेपछि जस्तै 8 मार्क्स जतिको आउनु सक्ला क्या, लगभग लगभग यसबाट पनि 10 मार्क्स जतिको गरेर राखौँ न गरेर आउँछ। यसबाट चाहिँ 5 आवरको नि त, आवर अनुसार हेर्ने हो, जति जहाँ जहाँ आवर धेरै छ त्यहाँबाट आउँछ के धेरै क्वेसनहरू। अनि यसको ओसिलोस्कोप भनेको के हो भन्छ, अनि क्याथोड रे ट्युब भनेको के हो भनेर आउँछ, अथवा क्याथोड रे ट्युब अरू अरू जस्तै यो ओसिलोस्कोप भनेको के हो र ओसिलोस्कोपको पुरै डेरिभेसन नै गर भनेर आउँछ। अनि यो भने चाहिँ ओसिलोस्कोप अर्को पनि छ, ओसिलोस्कोपको sampling oscilloscope, storage oscilloscope. Sampling ओसिलोस्कोपभित्रै storage र स्याम्पलिङ, स्पेसल ओसिलोस्कोपभित्र नै स्याम्पलिङ र स्टोरेज हुन्छ नि त, त्यो दुइटाको बारेमा एउटा कम्प्लिटली कोही बेला ओसिलोस्कोप भनेको के हो सोध्छ, अनि त्यसको डेरिभेसन ब्लक डायग्राम गर भन्छ। कहिलेकाहीँ स्पेसल ओसिलोस्कोप भनेको के हो अनि त्यसको टाइपमध्ये स्याम्पलिङ अथवा स्टोरेजको चाहिँ ब्लक डायग्राम र कम्प्लिट डेरिभेसन भनेर क्वेसन आइरहेको हुन्छ। अनि अर्को भने चाहिँ यो what is recorder भनेर आउँछ। अनि त्यो रेकर्डरमध्ये अब स्ट्रिप चार्टको सोध्छ कि अब ग्याल्भेनोमिटर, कहिले प्रायः जसो स्ट्रिप चार्टकै सोध्ला। अनि त्यस पछाडि एलइडी र एलसिडीको चाहिँ सर्ट नोटमा आउँछ क्या। अनि त्यस पछाडि निक्सी एलइडी र एलसिडी भनेको सर्ट नोट, अनि 7 सेगमेन्ट, अनि डट मेट्रिक्स डिस्प्ले भनेको यो इन्डिकेटर अर डिस्प्ले डिभाइस भनेको चाहिँ सर्ट नोटमा धेरै इम्पोर्टेन्ट छ। अनि म्याग्नेटिक टेप रेकर्डर त्यस्तो त्यस्तै यो सजिलो छ। डाटा लगरको बारेमा पनि सोध्नु सक्छ। अनि अप्टिकल डिस्क रेकर्डर, अनि त्यहाँदेखि यति भनेको चाहिँ यति पार्ट भनेको चाहिँ थोरै थोरै बुझेर चाहिँ सर्ट नोटमा चाहिँ लेख्नु भनेर आउँछ क्या। सर्ट नोटको लागि एकदम सजिलो हुन्छ, त्यस्तै हो। अब जस्तै यहाँ भने चाहिँ यो अनुसार नै हामीले गर्न सकिन्छ। जस्तै योबाट स्ट्याटिक र डाइनामिक क्यारेक्टरिस्टिक्सको बारेमाहरू भनेछ, ट्रान्सड्युसरको भनेछ, वाट मिटरको भनेछ, अनि इरर काउन्टर भनेछ। त्यो अनुसार चाहिँ गर्दाखेरि यस्तो सोधेछ भने केही ओसिलोस्कोप भनेको के हो, अनि draw and explain the different part of the CRT भनेछ। अनि त्यसबाट यो डिआर्सनोभल प्रिन्सिपलको यो थ्योरी त्यो न्युमेरिकल सोधेछ। अनि रेसिस्टेन्स थर्मोमिटर भनेर चाहिँ यो फर्स्ट युनिटबाट यो भनेपछि अपरेसनल एम्प्लिफायर भनेको के हो भने चाहिँ त्यो जस्तै युनिट 3बाट सोध्यो। अनि इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर भने चाहिँ युनिट 2बाट सोध्यो। यस्तै युनिट 1 2 3 गरेर एक एकवटा सोधेको रहेछन्। यो गरेर चाहिँ अब यो त सर्ट नोट त जहाँबाट पनि सोध्नु सक्छ। विशेष भने पछाडि जस्तै कति कति मार्क्सको कसरी सोध्छ भन्ने कुरा हो। अनि यसबाट लगभग लगभग सोध्ने भनेको पछाडि यसमा चाहिँ अलिकति वेटी सोध्दो रहेछ क्या। लगभग यसबाट मेरो विचारमा लगभग लगभग क्वेसन सोध्ने भनेको 10 आवरको भएको हुनाले गर्दाखेरि 8 7 15, 15 25, लगभग लगभग 25 मार्क जति, 25देखि 30 मार्ककै सोध्छन् क्या, 25देखि 30 मार्ककै सोध्छन् यो पहिलो युनिटबाट। अनि दोस्रो युनिटबाट भनेपछि लगभग लगभग दोस्रो युनिटबाट पनि 8 7 लगभग लगभग 15देखि लगभग 15 मार्क्सको भनौँ न, 15 30 15 15 15 चौको 60 60 लगभग लगभग यसबाट भने पछाडि 30को यो 30बाट सोध्यो भने 30 मार्क्सको सोध्यो भने यो 15 मार्क्स सोध्छ, यो 15 मार्क्स दुईवटा 15 30 30 30 45 45 60 45मा 15 60 60मा 10ले 70 70 र यो युनिट 1को 30 गरेर 100 मार्क्सको चाहिँ स्योर छ क्या क्वेसन। यसरी चाहिँ यो इन्स्ट्रुमेन्टेसन सिस्टम कसैले अब होइन पढ्दै पढाए छैन अथवा थोरै पढाए, कसरी पढ्ने कुन तरिकाले पढ्ने भन्दाखेरि चाहिँ त्यो जस्तै कि यसरी चाहिँ हामीले चाहिँ गर्नु सकिन्छ क्या। लगभग लगभग 45/100 इन्टु 8 गराउँदाखेरि कति मार्क्स आउँछ, जस्तै के हुन्छ भने 100/45 इन्टु 8 गर्दाखेरि लगभग लगभग जस्तै हामीले जस्तै यो आवरली चाहिँ यो 8 our 10 our भनेर भने हुन्छ होइन, युनिट वाइज कति मार्क्सको सोध्छ त त्यो आवर अनुसार चेक गर्दाखेरि चाहिँ यो 10 आवरको भनेछ, 10 आवरमा चाहिँ कति सोध्दो रहेछ होइन है त। यो गर्दाखेरि 100 मार्क्सको हो, 100 मार्क्स यो आवरको भ्यालुलाई चाहिँ अब मार्कमा चेन्ज गर्नुको लागि जस्तै 10 आवर भनेछ, अनि त्यसरी यसलाई मार्कमा चेन्ज गर्नु पऱ्यो, कति मार्कमा को आउँछ त भनेर चेन्ज गर्नुको लागि चाहिँ हाम्रो फुल मार्क भनेको 100 भइदियो, पास मार्क भनेको हाम्रो 45 भइदियो। यसलाई नै के गर्दाखेरि यो full mark by pass mark into त्यो आवर क्या, HOUR our गर्दाखेरि चाहिँ मार्क is equal to कति मार्कको क्वेसन आउँछ त त्यो आवर अनुसार चाहिँ भन्दाखेरि चाहिँ यो चाहिँ यहाँ mark is equal to full mark भनेको 100 डिभाइड बाई 45 इन्टु कति हुन्छ 10 गराउँदाखेरि कति आउँदो रहेछ त भन्दाखेरि लगभग लगभग 22देखि 22 टु 25 मार्कको चाहिँ 10 आवरको लागि चाहिँ यस्तरी आउँदो रहेछ, लगभग 22 मार्क जतिको क्वेसन आउँदो रहेछ क्या। यो आवर अनुसार चाहिँ हामीले सबै कुराहरू गर्नुपर्ने भइदियो। अनि त्यसरी यो भने पछाडि कति आउँदो रहेछ, 10 आवरको भने पछाडि 22 टु 25 मार्क, अनि जस्तै 7 आवरको कति आउँछ, 7 आवरकै लगभग लगभग 15 16 आउँछ, 15 टु 16 अथवा 17 भनौँ, 15 देखि 17 मार्क जतिको आउँछ हाम्रो पोखरा युनिभर्सिटीको प्याटर्न अनुसार चाहिँ। अनि त्यसरी 7 मार्क्सको लागि त्यही हो 15 देखि 17। अर्को 8 मार्क्सको लागि भनेपछि लगभग लगभग कति आउँछ भन्दाखेरि 20 आउँछ, 17 लगभग लगभग यो 8 आवरको लागि भनेको 17 भनौँ, 17 टु 18 अथवा 20सम्म भनौँ न, 20सम्म। अनि त्यति आउँछ, त्यही हो यति आउँछ। यो 8 आवरको लागि पनि त्यति हो, 17-18 मार्क्सकै आउँछ। अनि यसको भने पछाडि यो 5 मार्क्सको लागि भने पछाडि कति आउँछ त भन्दाखेरि लगभग 10 मार्कको आउँछ। 10 मार्क भने पछाडि 10 मार्क अथवा 15 मार्क्सकै आउनु सक्छ। यस्तो हो, 10 मार्क्स, 10 मार्क्स हो एकुरेट चाहिँ 10 मार्क्सदेखि 12 मार्क्ससम्मको हो। यसको कस्तो हुन्छ भने यो 10 मार्कको 5 आवरको क्वेसन त्यो युनिटको लागि चाहिँ कसरी क्वेसन सोध्छ भने एउटा 7 मार्क्सको लङ क्वेसन सोध्छ, न्युमेरिकल अथवा थ्योरी सोध्छ, अनि प्लस 5 मार्क्सको भने पछाडि यो सोध्छन् क्या, सर्ट नोट सोध्छन् क्या। त्यो गरेर चाहिँ 7 5 12 जति हुन्छ। अनि 11 12 भनेको त त्यो नियरली 12को होइन त। यस्तरी चाहिँ हाम्रो सोध्ने चान्सेस हुँदो रहेछ। अब अदरवाइज अरू अब कहिलेकाहीँ त फेरि यो आवरली पनि नसोध्नु सक्छ होइन, कुनै कुनै युनिटको अलिक बढी पनि आइरहेको हुन्छ। त्यो तरिकाले चाहिँ हामीले इन्स्ट्रुमेन्टेसन सिस्टमको चाहिँ सबकुछ हामीले चाहिँ सबै तरिकाले चाहिँ हामीले गर्न सकिन्छ। यो भनेको चाहिँ इलेक्ट्रिकल र इलेक्ट्रोनिक इन्जिनियरिङको चाहिँ जस्तै पियुको चाहिँ इन्स्ट्रुमेन्टेसन सिस्टमको चाहिँ इन्स्ट्रुमेन्टेसनको चाहिँ यो कम्प्लिटली हामीले जस्तै यो सिलेबस हो, नयाँ सिलेबस हो है, न्यू सिलेबस हो। न्यू सिलेबस अनुसार चाहिँ हामीले कुन कुन इम्पोर्टेन्ट टपिक छ र कति मार्क्सको आउँछ भनेर चाहिँ हामीले क्यालकुलेट गरियो।